Hello guys, welcome to my YouTube channel. हजुरहरूलाई सन्सु भ्लग्समा स्वागत छ। फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरूको माझमा। म आज हजुरहरूलाई सर्बियामा फ्यामिली ल्याउन मिल्छ कि मिल्दैन भन्ने विषयमा एउटा भिडियो बनाउन गइरहेको छु। कृपया ध्यान दिएर सुन्नुहोला। र सर्बियामा तपाईँले आफ्नो फ्यामिलीलाई, बुढी बच्चालाई ल्याउन सक्नुहुन्छ है। तपाईँले बुढी बच्चालाई ल्याउनको लागि नर्मल्ली तपाईँसँग पहिला टिआरसी हुनु पर्यो। टिआरसी भइसकेपछि तपाईँको अहिले चाहिँ टिआरसी चाहिँ 3 वर्षलाई चाहिँ लाग्छ होइन। तपाईँको एकैचोटि पहिला पहिला एक एक वर्षमा दिन्थ्यो भने अहिले डाइरेक्ट 3 वर्षलाई चाहिँ टिआरसी एप्लाई हुन्छ। र तपाईँसँग टिआरसी भइसकेपछि तपाईँले आफ्नो फ्यामिलीको लागि चाहिँ फ्यामिली रियुनिफिकेसन भिसा लगाएर, यो पनि एउटा डी भिसाको एउटा क्याटेगोरी हो र यो चाहिँ लङ स्टे गर्न मिल्ने खालको भिसा हो। र त्यो भिसा मार्फत तपाईँले अनलाइन फर्म भरेर अथवा तपाईँलाई अझै सजिलो हुन्छ, अब यहाँको भाषाहरूमा ट्रान्सलेट गर्नुपर्छ, त्यो कारणले हल्का झ्याउ हुन्छ भने तपाईँले लयर हायर गरेर तपाईँले त्यही सर्टेन एमाउन्ट चार्ज गरेर लयरले तपाईँको चाहिँ अगाडि प्रोसेस काम बढाइदिन्छ। र यदि तपाईँले पनि आफैले गर्नुहुन्छ भने तपाईँले सर्बियाको वेबसाइटमा गएर त्यो अनुसारले चाहिँ फ्यामिलीको लागि चाहिँ फ्यामिली युनिफिकेसन भिसा चाहिँ अनलाइन आफैले पनि भर्न सक्नुहुन्छ। र त्यसको लागि चाहिँ तपाईँसँग विशेष गरी के के चाहिन्छ, म नर्मल्ली तपाईँलाई सर्फेसली भन्न खोजेँ होइन। यदि तपाईँले त्यो उसको लागि चाहिँ एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले पहिलासम्म एउटा अनलाइन फर्म भर्नु पऱ्यो है त। र त्यसमा डकुमेन्टेसनहरू के हुन्छ भने तपाईँको वाइट कार्डदेखि लिएर तपाईँ कहाँ बस्नुभएको छ होइन, तपाईँले काम गरेको ठाउँको डकुमेन्ट अथवा तिनीहरू एकदम इम्पोर्टेन्ट हुन्छ। र कुन ठाउँमा बस्नुभएको छ त्यसलाई वाइट कार्ड भनिन्छ। तपाईँको एउटा भेरिफाइड लोकेसनको अथवा कुन घरमा बस्नुभएको छ त्यो एउटा चाहिन्छ। तपाईँको ब्याङ्क ब्यालेन्स सो गर्नुपर्छ र तपाईँले त्यसै गरी काम गरेको ठाउँको अनि तपाईँको फुल्ली पासपोर्टको डकुमेन्ट र तपाईँको पुरा इन्फर्मेसन भएको एउटा चाहिँ डाटा प्रोभाइड गर्नुपर्छ। र त्यसै गरी चाहिँ लास्टमा तपाईँले चाहिँ अनलाइन फर्म भरिसकेपछिको पेमेन्ट गरेको एउटा फर्म स्लिप चाहिँ त्यो अनुसारले चाहिँ लास्टमा पाउनुहुन्छ है त। र यसरी चाहिँ तपाईँले चाहिँ फ्यामिली युनिफिकेसन भिसा भरेर आफ्नो फ्यामिलीलाई यहाँ बोलाउन सक्नुहुन्छ र फ्यामिली युनिफिकेसनमा आइसकेपछि तपाईँले नर्मल्ली फ्यामिलीसँग बस्न सक्नुहुन्छ। यसरी चाहिँ सर्बियामा चाहिँ ल्याउन सकिन्छ। र यो फर्दर प्रोसेस सायद म पनि पछि गर्नेछु। मैले पनि फ्यामिलीलाई लिएर आउन चाहिरहेको छु। अब त्यसको लागि अझै डिटेलली भिडियो पछिका दिनहरूमा म अझै तपाईँलाई चाहिँ अनलाइन कसरी भर्छ पुरा डकुमेन्टेसन सहित मैले तपाईँलाई प्रोभाइड गर्नेछु। र अहिले चाहिँ नर्मल्ली तपाईँलाई सर्फेसली ल्याउन मिल्छ कि मिल्दैन र नर्मल्ली के के डकुमेन्टहरू चाहिन्छ त्यो चाहिँ नर्मल्ली मैले तपाईँलाई सर्फेसली आज तपाईँहरूलाई बताएको छु। तपाईँहरूलाई पनि यदि सर्बिया आउनु भइसकेको छ र पछि चाहिँ ल्याउन चाहनुहुन्छ भने तपाईँले पनि फ्यामिलीलाई ल्याएर आफूसँग यहाँ राख्न सक्नुहुन्छ है त। र त्यसै गरी चाहिँ एउटा सानो इन्फर्मेसन भिडियो हजुरहरूलाई प्रोभाइड गरेको छु। तपाईँलाई भिडियो कस्तो लाग्यो, लाइक, सेयर र सब्सक्राइब गर्नुहोला र पछि भेट्ने बाचा गर्दै अहिलेलाई यति नै। See you in next vlog. Bye bye.